को भन्दा कमीको बाटो छैन यार। ग्रिनरी ट्याक्कै सेटअपदेखि लिएर दामी नै छ यार। नेपाल त थोरै थोरै मेन्टेन गर्यो भने पनि कुनै पनि कन्ट्रीले भेट्दैन यार। हेलो एभ्रिवान, प्रणाम तपाईँहरू सबैजनालाई। मेरो युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। हामी चाहिँ आज अर्को एउटा भ्लग गर्न जाँदैछौँ। लङ राइडै हुन्छ यो, होइन? यहाँबाट काठमाडौँदेखिबाट अहिले चाहिँ हामी ठ्याक्कै यहाँ कलङ्की आइपुग्यौँ। अब चाहिँ हामी पोखरा जाँदैछौँ। मेरो साथमा हुनुहुन्छ हाम्रो रन्जित सिन्जाली मगर, यहाँ हुनुहुन्छ। उहाँले चाहिँ व्हाइट हर्नेट राइड गर्दै हुनुहुन्छ, म चाहिँ यो रेड सिबिआर गर्दैछु। हामी दुईजना मात्र छौँ, सोलो राइड छ, एकदम दामी हुनेवाला छ vlog. Keep watching guys, thank you. बवाल छ। हामी चाहिँ अहिले ठ्याक्कै कलङ्की आइपुग्यौँ। कलङ्कीबाट अब हाम्रो राइड चाहिँ सिधै पोखराको हुनेवाला छ। दामी दामी राइड हुनेछ हाम्रो। हामी दुईजना मात्र छौँ। ओ ओ ओ ओ ओ यता यार, यता आउनु। मेरो साथमा हुनुहुन्छ रन्जित सिन्जाली मगर, आउँदै हुनुहुन्छ उहाँ पछाडिबाट व्हाइट हर्नेट लिएर। एकदमै लामो समय पछाडि हामी फेरि अर्को एकदम लङ राइड जाँदैछौँ। अब दामी हुनेवाला छ हाम्रो भ्लग। कस्तो कस्तो हुन्छ अब प्रपर हाल्न चाहिँ पाएको छैन, तैपनि कलङ्कीबाट हामी झरिसक्यौँ। अब यता थानकोट साइड निस्केको छौँ, सरर गइन्छ। बाटोमा के हुन्छ कस्तो हुन्छ एक एक तपाईँहरूलाई देखाउने नै छौँ। यहीँबाट जाम सुरु भइसकेको छ। यहाँ प्रायः जसो जाम भइ नै रहन्छ क्या। हामी चाहिँ अहिले ठ्याक्कै चेकपोस्ट आइसकेको छौँ। थानकोटबाट अगाडि पर्छ यो। यो एउटा काठमाडौँ भित्रिने मेन नाका यो पनि हो। यो पश्चिमबाट छिर्ने नाका यो हो। अब यहाँबाट हामी सर्लक्क जान्छौँ। हाम्रो यात्रा एकदम रोमाञ्चक हुँदैछ। अगाडि दामी तरिकाले बढ्दैछ। ओ कस्तो क्लियर देखेको यार हिमाल है। हामीले एउटा टुरिङ बाइक भेट्यौँ। ओ कुन बाइक हो यो? यो विदेशको रहेछ यार। विदेश पनि कुन कन्ट्रीको हो यो? सुजुकीको रहेछ है। साउन्ड हुँदैन सर खासै, ऊ त्यस्तो हरू छ, साउन्ड भयो भने राम्रो पनि हुन्न। उहाँ ओ सुजुकीको यार बवाल रहेछ यार बाइक चाहिँ। हेर्नु ऊहरू दामी छ बाइक चाहिँ। फरेनर्स हुनुहुँदो रहेछ उहाँ चाहिँ। सुजुकीकै एउटा सुपर अफरोड बाइक। ओ यो कुन कन्ट्रीको नम्बर प्लेट होला गाइजहरू, गेस गर्नु पऱ्यो होइन। नसुन्नु, डिस्टर्ब नगर्नु हो। हाई हेलो गर्नु तर डिस्टर्ब नगर्नु। दामी रहेछ यार, मलाई मन पर्यो यो बाइक। ए धेरै नगर्नु न है। ओ दामी छ उहाँको।
हजुर हजुर, हामी ठ्याक्कै यहाँ धादिङ आइपुग्यौँ बाबु। अँ अँ थानकोटबाट अलिक तल छौँ, तल। ल आउनु आउनु तल बाबु, हामी तल छौँ, बाटोमा बिस्तारै हिँडिरहेछौँ। ल ल छिट्टो। हेट भाइहरू फोटो भिडियो लिँदै हुनुहुन्छ, रमाइलो भइरहेछ हाम्रो राइड है। तर सिन्जाले यार जीवन बिताउनु पर्ने यसै गरी हो यार, हो कि नै भन्नु न यार, मलाई त साँच्ची नै यार। यो चाहिँ नौबिसे हो, नौबिसेमा हामी यसो पानी सानी खायौँ अनि अगाडि बढेको। कस्तो धुलै धुलो, हेट सर्लक्क यो धादिङ नौबिसे हो। अब एकजना भाइ आउँदै हुनुहुन्छ क्या होइन, उहाँ भाइले दाइ म पनि जान्छु अलि तलसम्म भने हुनाले एकछिन कुर्यौँ पनि, भाइ अलि माथि आइपुग्नु भयो अरे। ल कुदौँ सिन्जाली, मुभ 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 मुभ। ए कस्तो अब छ विपिन कुमार गौतम छ, हेर्नु न। हजुर यो होन्डाको सिबी हर्नेट हो 600को, यो होन्डाको सिबिआर 600कै हो। ल कुद्नु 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 कुद्नु, हिँड्नु न हिँड्नु। ओ my God, बाटो खत्तम छ यार, बाटो खत्तम छ। हामी दामी तरिकाले मस्ती गर्दै गइ नै रहेछौँ होइन, एकदम बवाल भइरहेछ। कस्तो भइरहेछ साइलो? एकदम बवाल। ओके ओके ओके, आइरहेछ नि, हिँड्नु न कुद्नु न यार। कस्तो टर्निङमा मेरो सेक्सै टर्निङमा यार। के रे ए मासला कस्तो मुला रहेछ यार, कसरी हालिदियो यार। मा झ्याङ्नेले कसरी हान्ने यार मलाई, हान्दियो भने हालिदियो क्या, हालिदियो क्या घारीतिर। ठिक छ ठिक छ, हिँड्नु। अँ भने मासला हिँड्नु हिँड्नु। हामी खाजा खाँदैछौँ, यो चाहिँ गल्छीमा हो। आलु चना खाँदैछौँ डाइटको लागि। ओके, हामी चाहिँ यहाँ खाजासाजा खायौँ। यो गोल्छी हो, गोल्छीको यो मिठाई पसलमा खाजा खायौँ। अब यहाँबाट हामी सिधै अब पोखरा जान्छौँ, अगाडि बढ्दैछौँ। अब एकजना भाइ पनि एड हुनुभएको छ, अगाडि ड्युकमा हुनुहुन्छ।
हो साइलो है त, उहाँ भाइ यहाँ एड हुनुभएको छ। अब यहाँबाट हामी सिधै अगाडि बढ्छौँ। मोबाइल पड्किन्छ त अब के हो। ल अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। यो चाहिँ गल्छी बजार हो। बाटो अलिकति अलि रफरफै छ ठाउँ ठाउँमा, नत्र त ओभरअल फाइनै छ। ओ my God, बाटो पनि दामी छ। ओ भाइको झन् मोबाइल छ यार। ओ my God man, turning पनि क्या सर्ट टर्न रहेछ यार, स्वाटै खोलामा जान्छ मान्छे। पोखरा जाँदैछौँ, बाटो चाहिँ ओ राम्रै छ, ठाउँ ठाउँमा हल्का फुल्का मात्र बिग्रिया हो। ओ my God यार, तपाईँ अलिक साइड च्यापेर हिँड्नुहुन्न यार, किन हो साइला? हँ अलिक बिचबाट हिँड्नुहुन्छ यार, कस्तो अगाडि जाउँला भनेको। दामी तरिकाले अगाडि बढी नै रहेछौँ हामी। अब धादिङ लगभग लगभग सकिन लाग्यो होला यो है। हेट पहिरोले अस्ति। यो चाहिँ वेस्ट बङ्गाल इन्डियाको बाइकहरू हो। हर्नेट रहेछ एउटा अगाडिको यामाहाको एमटी हो क्या। हामी चाहिँ यो ग्रिनरीमा यसो एकछिन आराम गऱ्यौँ, बस्यौँ यो शीतलोमा। अब टक्क अगाडि बढिँदैछ है त। पुरो खोलाको बिचमै केरा फल्दैछ यार। बेला बेलामा तेर्सो पारेर अनि बेला बेलामा ठाडो पारेर, मोस्ट अफ the ठाडै पारेर होइन, अनि बेला बेलामा चाहिँ अलिकति वाइड एङ्गलबाट है त। ल ल हामी अब अगाडि बढ्दैछौँ। भाइलाई यसो इन्स्ट्रक्ट गरेको क्या, इन्स्ट्रक्सन दिएको, भिडियो फोटो चाहिँ यसरी यसरी लिनु भनेर होइन। भाइ बेला बेलामा फोटो पनि हान्नु ल, कुदेको फोटो कर्नरिङतिरको होइन। ल मुभ मुभ। अहिले चाहिँ हामी ठ्याक्कै मनोकामनाको मन्दिरमा आइपुगेका छौँ। श्री मनोकामना माता की जय। श्री राधे। यही हो मनोकामना कुरिन्टार। अब हामी चाहिँ पोखरा जानको लागि सिधै अगाडि जानुपर्छ है। प्रणाम। अब हामी अगाडि बढ्दैछौँ। यो चाहिँ पोखरा जाने हो। यताबाट उता पश्चिमतिर नारायणगढतिर पनि जान्छ होइन, उता बुटवलतिर। तर हामी त्यता नगई हामी जान्छौँ दाहिने है त। हामी चाहिँ मुगलिन बजार आइपुग्यौँ। अब जान्छौँ पोखरा। केही खाने हो कि भाइहरू सोधौँ यसो शीतलतिर भाइ जान्छन् कि बस्छन् कि है त। ल हामी एकछिन
मुलीको खाजा।
मुगलिनमा खाजासाजा खायौँ। अब चाहिँ हामी जान्छौँ। उहाँ अरमान भाइ चाहिँ यहीँबाट फर्किनुहुन्छ। अब हामी यहाँबाट पोखरा लाग्छौँ सरङ रङ है त। ल बाबु अरमान, ल राम्रोसँग जानु ल। ल भाइ चाहिँ अब यहीँबाट काठमाडौँ जाने होइन त। ल उहाँ जानुहुन्छ, हामी चाहिँ पोखरा जान्छौँ। ल बिस्तारै जानु है। ल ल बाबु ल गयौँ। ल नानी ल फर्किनु भयो। भाइ यहाँसम्म मात्र आउनु भएको थियो, म जान्छु नि दाइ भन्नु भएर रमाइलो हुनुहुन्छ अरमान भाइ पनि। ल सर ओके, हेर्दै गर्नु है। यहाँ चाहिँ चेकिङ भइरहेछ, बाइकलाई गर्नु भएन चेक, गाडी मात्र रहेछ। साइलो साइलो कहाँ पुगे? बाटो पनि बवाल छ, सफा छ। अब यता चाहिँ भन्दै हुनुहुन्थ्यो अघि एकजना सरले। अब सिन्जाली अघि भाइकोबाट सबै फोटो भिडियो हाल्नुभयो। ल ए खोइ यसो त खोलामा यसो पानीले भयो नि पखालाउ न। ल यहाँ चाहिँ बबालै जान्छ है। ल जाउँ। दामी छ यार बाटो चाहिँ, बाटो बबाल छ यार। ए त्यो त बबाल छ यार, बबाल गइरहेछ अगाडिको हर्नेट पनि दामी छ यार, दामी। ए ओ झर्ना आउनु, मलाई फलो गर्नु न है, मलाई फलो गर्दै आउनु। हिँड्नु, छिर्नु छिर्नु छिर्नु। ओए Oh my God यार,
एक छ टर्निङमा चाहिँ अलि हुन्छ। अलि बढी मोड हुनसक्छ है सर, बिस्तारै बिस्तारै टर्निङमा चाहिँ। ए बले रहेछ यार। त्यही त दामी नै बनाएको छु, दामी नै। हामी चाहिँ पोखरा जाँदैछौँ। पोखरा जाने बाटो चाहिँ एकदम मुगलिनदेखि यता चाहिँ बब्बालै बाटो छ गाइज। तपाईँ पनि बब्बालै बाइक कुदाउनु मन छ भने तपाईँहरू पनि यता पोखरा जाने बाटोमा आउन सक्नुहुन्छ। यस्तो बवाल छ कि।
हामी बन्दीपुर आइपुग्यौँ। अब सिधै यहाँबाट पनि अगाडि नै हो पोखरा भनेको चाहिँ। बन्दीपुर जाउँला भन्ने एउटा गीत छ नि, दामी छ ल। पोखरा जाने बाटोको हाइवेको कलर चाहिँ सुन्तला कलरको बाटो हुँदै जानुपर्ने रहेछ। यस्तो दामी, कस्तो दामी रोड यार, कस्तो दामी सेटअप, दामी नै छ यार। ल मैले माने यार, रोडको लागि चाहिँ दामी बनाएको रहेछ रोड चाहिँ। ल सुन्तला कलरको बाटो गएपछि तपाईँहरू पुग्नुहुन्छ पोखरा है। कुनै युरोपको भन्दा कमीको बाटो छैन यार। ग्रिनरी ट्याक्कै सेटअपदेखि लिएर दामी नै छ यार। नेपाल त थोरै थोरै मेन्टेन गर्यो भने पनि कुनै पनि कन्ट्रीले भेट्दैन यार। हट, बिस्तारी चलाउँ है, बिस्तारी। हाइवेमा बाटो दामी छ, रमाइलो छ, चढाउन मजा आउँछ चलाउन, तर बिस्तारी ख्याल गरेर चलाउँ है साथीभाइ हो। हामी चाहिँ दमौलीको जाममा। ल हेट, यो त्यही भएर रहेछ क्या। त्यहाँ पारी पुल बनाउँदै रहेछ, यो पुल साङ्ग्रो भएर वान बाई वान कटाएको रहेछ क्या, त्यस्तो रहेछ। ओके, धोको भए उस्तै हुने रहेछ यार। तर रहेछ नि म्याक्सिमम् पिच त होइन, थोरै होला क्या। अरे यस्तो बाटो देखेपछि बस्नै मन नलाग्ने है, कुदाइरहँ जस्तो क्या। हामी पोखरा जाँदैछौँ, यस्तो दामी उडाउँदै जाँदैछौँ नि।
लैगयो। हो। हेलो एभ्रिवान, हामी चाहिँ अहिले ठ्याक्कै पोखरा आइपुग्न लाग्यौँ होइन। अब एउटा होटल बुक गर्छौँ, आनन्दले बस्छौँ, नुहाइधुवाइ गर्छौँ अनि निस्किन्छौँ। पोखरा झन्डै झन्डै पुग्यो यार, बवाल मस्ती भयो होइन, एकदम फन भयो। हामी चाहिँ यहाँ अहिले पोखरामा खाजा खाँदैछौँ। यो फ्रेन्च फ्राई छ, यो वाइरस साँधेको, अर्को पिनट साँधेको पनि आउँदैछ, खान्छौँ। यहाँ यस्तो दामी छ नि राख्ने गर्ने ऊहरू यहाँ एकदम भरपुर मात्रामा हामीले इन्जोय गरिरहेछौँ। ल हेर्दै गर्नु होला।